कति वर्षको उमेरमा गर्नुभयो बिहे?
मैले लगभग 22-23 वर्ष 23 नाइ बुवा आमा त बुवा त तपाईँको अनि के भयो भनेपछि हाम्रा बुवाले म गर्भवती हाम्रो ज्यान छोडिदिए।
बुवा आमा हुनुहुन्थ्यो?
म चाहिँ नि वहीँ 6 वर्षसम्म मामा घर बसेँ। मामा घरबाट घर आएँ। घर आएर त्यहाँदेखि 12 वर्षमा इन्डिया गएँ। इन्डियातिर घुमफिर गरेँ। 15-16 वर्ष घर आएँ। त्यहाँबाट चाहिँ रङ्गाटतिर गइयो, छिन्चुतिर गइयो। रङ्गाटमा गएर पनि मैले राम्रै काम गरेँ। कल्याणको 90 मुरी मकै लिएर रङ्गाटको बस्तीलाई खुवाएँ। मदान चौरमा स्कुल खोलेँ। त्यति बेला मेरो 15-16 वर्ष उमेर थियो।
रामघाटबाट पारी कल्याण, कल्याण कहाँ त्यहाँ ओलीहरू कहाँ?
हजुर, कल्याणको मकै रामसिंह ओली जिमदार, रामसिंह ओलीको छोरा महिला उनीहरूसँग त म मित्लाउँ भने म अलिक केटाकेटी थिएँ उनीहरू।
रामसिंह। जुङ्गे बड्डा।
हजुर, तर रामसिंह छोरा कान्छा
मैले ती कल्याणमा 2 वर्ष पढाएको हुँ।
हजुर हजुर
म त्यो रामसिंह ओलीका छोराहरू बड्डा त अहिले हुनुहुन्छ हुनुहुन्न, बड्डा मरिजानु होला।
बड्डा मरिया
अब यत्रो वर्ष भयो, 26-27 वर्ष होइन, 50-51मा।
धेरै वर्ष भयो। अब ती रामसिंहहरू पनि त छैन हजुरको रचना गएको थियो। रचना ठुल्ठुला खेत खोला थियो, रचना गएको थियो।
कल्याण भयो, कल्याणभन्दा उतापट्टिको
रचना पनि चिङ्गाड खोला भयो माथि पऱ्यो।
चिङ्गार खोलाको यतापट्टिको
ती साधन तडा भन्ने छैन, तिनी माइला भन्ने छोरा गएको थियो, त्यो कल्याणदेखि उता साधन तडा।
हजुर। म
बिहा
अनि त्यहाँबाट कसरी आउनुभयो त्यहाँ?
त्यो माया
यहाँ उ भयो हजुर। म गएँ माथि जुम्ला गएको थिएँ। एउटा माया कहाँ बोल्नुहुन्छ भने चाहिँ माथि जुम्लाबाट आउनु होला, बुरुसियाको लेखमा, बुरुसियाको लेखमा त्यहाँ एउटा महाराज बसिया रहेछ। साँझ बेलुका आएर त्यहाँ बस्या। अहिले त झाड कतार आगो बालिकन त्यो ढल्लिया। तिनलाई खाने गाँजा पनि नै, खाने केही नै। पछि मैले तल खोलाबाट देखेँ, म त्यहाँ आगो झुइझुइ हुनु, त्यहाँ त मन रहेछ, म त्यहाँ जान सक्छु भनेर उकालोमा डुब्यो ठ्याक्कै त्यहाँ आगो, त्यो धुनीको आगो नदिने जब हुन्छ धुनीको। पछि झुलो र छटिया बोल्नको लागि थालिदियो। त्यहाँ त अँध्यारो छ फेरि, सफा गरिकन एउटा ढुङ्गो धार छामे। त्यहाँदेखि थपक्क बाँसको कट्ठी झुलो भन्ने हुन्छ, एकदम तगडा, चट्ट हाल्दाखेरि च्याट्ट टिपेर पोल्यो, एक जबाकमा आगो भयो। त्यहाँदेखि त म बुरुसका घागस, त्यहाँदेखि बुरुसमा हुन्छ त्यो झ्याउ, त्यो सब टिपेर यति ठ्याप्प त्यो पनि राखेर बिस्तारसँग फु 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 फुक्दा अलि जल्यो अलि जल्यो अलि जल्यो, आगो बल्यो। बल्दाखेरि तिनी पात पतेर सब तयार गरेको थिएँ मैले। हाल्दै आगो कुन त्यहाँदेखि बाँस रेजका दाउरा हरी सब लिएर लगाइदियो धम लगाइदियो। उता धुनीतिर पनि फाल्ने वर पनि त्यो लेक झलाट भएको। त्यहाँबाट महाराजले भन्नुभयो, महाराज के गर्ने भन्नुहुन्छ भनेदेखि त्यो सुल्पामा ठिटी पनि छैन, त्यसमा भुसा पनि छैन, केही छैन। ठ्याक्क टिप्ने, एउटा आगो फिल्ममा हाल्ने, तलक्क तान्ने, राखिदिने। त्यहाँबाट के हुने? मैले भने ओहो, यो चाहिँ के आश्चर्य हो त। आलीको सुर्ती थियो मसँग एक दुई कट्टा पत्ता, भोटाने माल थियो एउटा 3वटा डल्ला। त्यहाँदेखि मैले महाराज अरू त अब मसँग केही छैन, तर यो चाहिँ यस्तो तुमाक सुमाक छ, खानु हुन्छ कि हुँदैन भन्दाखेरि खानु। तिनवटा एक डल्ला पनि फालिदिएँ। त्यहाँदेखि त्यो भुस्याको पात पनि फालिदिएँ। भुस्या तथा भुस्याको अलिक उसो मुख लाउनु नदिने, मुख यसो लिन नदिने, एउटा पातमा 4 माना धाइडा हाल्नुपर्ने। त्यस्तो तथा त्यसमा मल्ल मल्लबाट एउटा डल्लो फेरि एकैपल्ट सुल्पामा हाल्यो, आगो फुकेर दिनक्क आगो गयो, त्यहाँबाट तानेर आगो दिनक्क बल्यो तन्या तल ठिक्ने भेटिने गरी तनिले खाने तिमीले ढलेर त तपाईँको यता पछाडिबाट धुवाँ त फुई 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 धुवाँ भइआउँछ। मेरो त्यो बेला 30-28 वर्ष हुने होला। अब भयो मामला बिग्रियो, सेनाको मान्छे मरे, अब कता के गर्ने कता जाउँ क्या गरौँ भन्ने मेरो हात खुट्टा साँगुरी गइहाल्यो। अब जाने त्यस्तो भारी जङ्गलमा कहाँ जाने उडिसा लिएर। पछि अब त्यस्तै गरेको थिएँ, एक घन्टाका उल्टा पल्टा गरेर त्यहाँबाट 15-20 मिनट पनि फेरि जुडुक्क उठेर हाले आएको, त्यहीमाथि फेरि दुन्काइदिएँ। तिनचोटि त्यति गरेँ। त्यहाँबाट बाबु तिमीले भुक मानेका होला, क्या खान्छौ के छ, यति चम्म लाग्यो। यति चम्म लाग्यो अहिले त चम्म लाग्यो कुरा। अन्त त्यही बेला धोती धडा बन्ने धडा यहाँ कुटेर भइराख्यो। त्यो त साह्रो निद लाग्यो। अब माघ पुस माघ त्यस्ता लेखमा हिउँ परेको लेख पछि सुतेँ। बल्ल बिहान पख बित्थ्यो। यता फेरि दाउरा साउरा हलमा त्यता धुनतिर दाउरा फालिदिएँ, त्यहाँबाट उज्यालो झुसुमुसु भयो। मैले पनि अब प्रभु म त हिँड्छु महाराज। जखै हेरफेर गर्दाखेरि तिनले भने 3 पुस्तासम्म ज्यानको पातलो परेको सम्पत्ति भएर तिमीलाई 40 वर्षसम्म ठुलो दुःख छ, 45 वर्षसम्म तिमीलाई दुःख छ, दुःख त काट्छौ, 45-46 वर्षबाट तिमीलाई सुख सन्तोक आउँछ, टेन्सन त नगर, तर तिमीले बाह्र आउनेतिर त्यो देश छोडेर भन्दाखेरि त्यहाँबाट अब यो माइती यहाँ म खोलोमा घाँसपात बेचेको गरी त्यहाँबाट मैले दयाराम बाउनु यहाँको खेत 27 रोपनी खेत 45,000मा बनाएको। पछि त्यहाँदेखि यहाँ यताउता गरेर हुन्दिहाल्यो त्यो खेत, त्यो खेत त्यहाँ छ। पछि डिलाराम बाउनुलाई रहेछ यहाँको खेत, एउटा माथि भिरकुल्याएको खेत ल्याएको थिएँ, त्यो खेत उति खालो लाउँदिनँ भने त्यो पनि छोडिदियो। त्यहाँबाट पछि आमाले क्या भनिन् भनेपछि बाबु अनाजको दार्जा लाग्यो हल चाप्नु, ज्यानको दार्जा लागि लेख चाप्नुपर्छ भनिन माथि सिम्टी गएर हाम्रा ससुराहरूको जग्गा लगेपछि फेरि ल्याएर वहीँ बसेँ। पछि त्यसो भइकन यो देश भयो हेर्नुहोस्, नत्र अब रङ्गाटो भइथौँ, छिन्चु बस्थौँ, छिन्चु त
अनि बिहेको कुराहरू नि, बिहेको अनि यहाँ आउनुभयो, आइसकेपछि
बिहाको कुरा चाहिँ यसो भयो हजुर। पहिला मैले एउटा अर्को ठाउँबाट ल्याएको थिएँ, पछि मैले भने सल्यान जान्छु अब भनेर घरबाट आयौँ दुइटा। त्यो मलाई सल्यान जाने बाटो अब यता मैदोपट्टिबाट काट्नुपर्ने भयो, हामी चाहिँ सिधै जाने उम्रा, उम्राबाट जहिले पारि गैरकिटारी गैरकिटारीपट्टिबाट भोलिपल्ट फेरि यता पर्छ भनेर मैदो पोखरा आयौँ। मैदो पोखराबाट ठ्याक्कै सिम्टे गएर आयौँ। पछि हाम्री बैकी भतिजी अनि यहीका दाइका आएको रहेछ। पछि उनले चिनिन् दाइ, खानापिना स्वागत गरे। यो चाहिँ त्यहाँ घर चाहिँ पहिलो गएको थिएँ। पछि मसँग साथीहरूले पनि यहीँलाई आउँदाखेरि यति अल्प त हुने त सस्ती छोरी मान्छे नि क्या नगर्छ हिँड घर गयो भनेर घर गएपछि त्यहाँबाट आमालाई मैले पनि जे यस्तो यस्तो छ क्या हो भने भन्दाखेरि लिएर जा भने। पछि एक घरै गएँ म,
घरै
घर गएपछि यसले पनि माथितिर आउने भनेर त्यहाँदेखिलाई कुराकानी गरेर आज नै भोलि पर्सि टिकर्सी जाने भने भनेर त्यहाँबाट बेलखोला गएर बसेँ म। हेर्नुहोस्, बेलखोला मुदाइने हुँदा त्यो बेला दिन असली थियो, त्यो मुदाइने हुँदा छोरी पनि मेरा सहित थियो। पछि मसँग आया साथी मदाइने हुँदा त्यहाँबाट मसँग आया साथीहरूले भने त कस्तो मान्छे हो, म आफ्नो जाताबाटै सहित थिएँ, त फेरि यताबाट किन हिँड्दै भनेर मायामा आयो।
मदाइने सुनार।
पछि त्यहाँदेखि यसलाई ल्याएँ।
यसलाई यहीँ मुती है, मुतीबाट लिया घर। त्यहाँबाट हाम्रा ससुरा एउटा माल्पे गाउँका भट्टा गए। ल उहाँ त जाइन 10,000 रुपियाँको जाइन बुन्नु पऱ्यो, धन माल जाने श्री सम्पत्ति सब जाने पञ्चायतमा लेखापढी भइगयो, 10,000 रुपियाँ तिर्नै पर्ने भयो, दिनु पऱ्यो भने
जारी।
अब मसँग 10 रुपियाँ छैनन्, तिनीहरू गए बेला ओढ्ने ओछ्याउने नै छैनन्, मसँग अर्का घरबाट ल्याइकन ओढ्ने ओछ्याउने दिने, मसँग त केही नै।
को को जानु अरे माग्न कुरा लिएर?
ससुरा र हाम्रा ससुरा र माल्पे गाउँका हाम्रा ससुरा सुम्दी, पछि म ससुरा त नेप्टो सार्की।
ससुराको नाम?
पछि त्यहाँबाट मैले भने अब चाहिने कुरो ठिक हो, तर यसो चाहिँ हेर्नुहोस्, जारी बुझाउन म कसैले दिन्न, हेर्नुहोस्, जारी बुझाउन म दिन्न कसैले, जारी म आफै बुझाउनु, तपाईँहरूलाई त्यो ठाउँमा म डाक्दिनँ भन्दाखेरि 12-13 वर्ष आयो घर,
कहाँ कहाँ इन्डियाका जानुभएको थियो?
इन्डिया गयो, यहीँ घरजीको, त्यहाँबाट आयो घर हर्कबहादुर, हर्कबहादुर मरिगयो बिचरा,
के नाम हो थाहा पाउनु भएको छ? हर्कबहादुर के? हर्कबहादुर के हो?
सार्की हुन्।
ए
त्यहाँबाट पछि मैले भने कि हाम्रा जेठा माइला जेठान तिनीकी दिदी ल्याएका, मैले घरबाट यताउता गरिकन 7,000 रुपियाँ जति ल्याएको थिएँ म त्यही बेला 7,000 पनि धेरै मुखियाले हालिदिइहाल्नु
पछि पछि
हजुर। पछि त्यहाँ आएर मैले पनि जेठान त्यहाँ केही सल्लाह मिलाइदिनु पऱ्यो। हाम्रा जेठा चाहिँ माइला जेठानले के भने 12-13 हजार रुपियाँ, 12,000 10,000 रुपियाँ नहुने कहाँ त्यो हुन, तपाईँ कहाँ त्यो तिर्न सक्नुहुन्न भने खानाका जाला झिल्का लगाइकन गइजाउँ भन्ने मन भयो। पछि नै यो ठाउँमा एउटा कम नगरी म किन जानु, मैदो गएँ, वहीँ घर जान्छु भने मैदो गएको थिएँ। मैदो पुजारको घर बाट दियो ल्याएर त्यही चाहिँ हुलाक्या मुङ्गर र हाम्रो दौलत खड्ती रक्सी खान लाग्यो रहेछ नि हेर्नुहोस्। यसलाई के चाहिएको र एउटा मनाको बोतल छैन भन्नुभयो, रुपियाँ बोतल रक्सी छैन भन्नु पऱ्यो, जरी रक्सी कोदाको रक्सी। पछि मैले एक बोतल बनाएर आफू खाएँ, एक बोतल तिनीहरूलाई दिएँ। त्यहाँबाट कुडाके मिठै मिठै गऱ्यो, मैले पहिला 5 रुपियाँ दिएँ, एउटा बनाऊ भाले, एउटा भाले काट्न पठायौँ। त्यहाँबाट रक्सी सक्सी खायौँ। क्या कमले आया हो त भाइ भन्ने हुलाक्याले, के कमले आया हो ज्वाइँ भन्ने खर्तीले, यहाँ के कमले त जारी बुझाउन आएको म, जारी बुझाउने पख त त्यो पुजारको छोरा कान्छा हुने न, जा त्यो कालीपाडालाई डागेर ल्याए। त्यहाँबाट गएर कालीपाडालाई डागेर ल्याए। अब उहिले मुङ्गा नचिन्या होइन आयो त जाने दुई बोतल रक्सी चाहिने, दुई बोतल रक्सी खानुको सिपालु मान्छे, दुई बोतल रक्सी टन्न खाइसके बेला अब रक्सी त मेरै छ, त्यो फेरि छ त।
तपाईँले खुवाउनु भयो?
पछि त्यहाँदेखि उहिले सोधे, मैदो हुलाक्या मुङ्ग्राले सोधे, है कालीपाडा तेरो खर्च कति छ? 1200-20 रुपियाँ साई मसी दिया एउटा बाख्रो पाठो केही यताउता गरी 500 जति, 400-500 होला नि भन्यो। त भने जारी कति माग्छ त भन्दाखेरि मागिलोलाई होला क्या दाजु 10,000 जति भन्यो। त्यहाँबाट फेरि भाल्या मसो अर्को बोतल रक्सी हाल्या खाया। तेरो जहिले भन्नु पऱ्यो 500-600 खर्च भइहाल्यो 10,000 रुपियाँ माग्ने त कता बोक्यो मान्छे, त किन क्या पापाले क्या भन्ला भने त्यति के 5,000 सम्म दियो भइजाने हो भन्यो। 5,000 पनि तेरो 500 खर्च नभए 5,000 क्या गरी लिने भन्दाखेरि कुरा गर्दा फेरि रक्सी सक्सी गर्दाखेरिमा ऊ ठ्याक्क 1000मा आइसक्यो। त्यहाँबाट कुराकानी गर्दै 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 अलिक खानै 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 ठ्याक्कै 600मा आयो। मैले लेख्ने अब ससुरा भनेर भने खर्तीले लेखेको म खर खर्ती अब दौलत खर्ती हुनु सिपालु हेर्नुहोस् मान्छे बाहुन हाल्छ। पछि लेखाएर सही छाप भरपाई हरपाई गरायो। त्यहाँदेखि सही छाप लगायो। त्यहाँबाट साँचीहरूको सबै पूजाहरूको जान गरी हाल्यो, होइन हाल्यो, सही छाप गरायो। त्यहाँबाट पछि दे ज्वाइँ भनेर मेरो हात पारिदियो। मैले त्यहाँदेखि भने क्या भनेपछि लौ त दाइ नमस्कार भन्नु त पऱ्यो त, दाइ नमस्कार भन्दाखेरि त्यही रक्सीले छोडी जुडुक फस्किदियो। ए गयो, अब गए पनि यो खसो भयो।
भनेर त्यहाँबाट पछि त्यहाँ कति भइहाल्छ भन्नुहुन्छ भने दुईवटा भाले 10 रुपियाँ 20 बोतल रक्सी गो तपाईँको 5 रुपियाँ बोतल भाउबाट मैले पैसा दिएँ त्यहाँ 100 रुपियाँ 110 120 रुपियाँ जति दिएँ मैले त्यहाँ। ल भनेर दिएँ। त्यहाँबाट 50 रुपियाँ खर्तीका हात पारिदिएँ, 50 हुलाका हात पारिदिएँ। नै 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 अब रक्सी उठ्ने नगरी के पैसा राख्दा हाल पौला आयो त्यो पैसा त्यसो आयो माया त माया आएर मैले त्यसो गरी यो भरपाई राखेर नै भरपाई तपाईँ पनि चाहिएन, म के चाहिएन भरपाई, कहाँ गई दिएँ अनुभव जारी मैले घरकै दिएँ। पछि सबै
अनि पैसा लिएरै गयो हिँडेर त्यो मान्छे?
यो त होइन भरपाई सही हिसाब गरेर चाहिँ पैसा लिनु चाहिँ पऱ्यो। अघि त मुङ्न होला भन्ने कहाँ थाहा पायो, थाहा भएन, मै किन चिन्दैन अब
थाहा भएन। तपाईँले त चिन्नु भयो भने चिनेपछि तपाईँलाई के यस्तो होला अप्ठ्यारो होला भन्ने महसुस भएन?
म त अप्ठ्यारो क्या हुने भयो त्यहाँ। अब भरपाई गराइयो,
न त्योभन्दा पहिला के?
पहिला पनि त एक दुई गोटा के डर मन त म त डाङ्गा डुङ्गा बनाएँ यताउता गरिकन गइजाने मान्छे पऱ्यो।
त्यो बेला जार भन्ने भए त अलि डरै हुन्थ्यो नि।
डर त हो अब डर त केही थिएन मलाई,
हजुर।
म जे तालबाट भए पनि जाने मान्छे पऱ्यो। त्यसो गरी घर जोडी हेर्नुहोस्,
अनि उहाँलाई देखिसकेपछि तपाईँलाई के खासमा के मन पऱ्यो र अनि त्यो आँट्नु भएको त बिहान?
मन त अरू के पर्छ अब आफ्नो जातपात भयो। त्यहाँदेखि मन त पनि अब मोटी घाँटी अब चाहिँ आमाले पनि त भनिन् अब आफ्नो जातपात मान्छे मोटी घाँटी ठिकठाकै छ भने ल्या भने। फेरि त्यो ल्याउँला जाउँला भन्ने कुरा गरेको थिएन मैले। म त्यही बेला त के गर्थेँ भने कोही राम्रो ठाउँ हेरेपछि गएर समातेर ल्याउने त्यस्तो थियो मेरो।
रक्सी ल्याउने।
रक्सी के रक्सी नि कुराकानी गरी पकेट पाएँ ढाङ्गा ढुङ्गा पारी लिएर आउने। नाइ छोरी म त कहाँ भन्थेन मग्न नाइ भने नाइ भने
अनि राति ल्याउनु भयो कि दिनभरि ल्याउनु भयो त?
दिउँसै माल्पे गाउँ जान्छु भने यही रे हामीहरू यति खोल्नु दुम्क्या त्यही बेला असाढ महिना पछि
कति सालको कुरा हो?
यो हजुरको अहिले लगभग तपाईँको कति 35 30 28 29 सालतिर।
28-29 सालतिर। अनि हजुरले साई मासु दिनुभयो भएन त?
पहिलेको कुरा। साइमा उता अति दिएपछि 10-12 रुपियाँ दिन्थ्यौँ, नत्र के दिने दिएन के दिने।
दिनुभयो भएन? दिनु भएन?
म त्यस्तो साइमासु त्यस्तो त गर्दै गर्दैन थिएँ।
हजुर।
एउटी त्यस्तो भए एउटी र एउटीलाई दिएको चाहिँ 13 रुपियाँ साइमासु हेर्नुहोस्। त्यहाँबाट हाम्रै ठुल्ज्याको छोरा जोइमारी हाम्रा दाइहरू तिनीहरू गए आएन, मैले साइमासु दिएन, कुराकानी गरे आएन। त्यहाँबाट पछि म पनि त गएँ त्यहाँ गएर त्यहाँबाट अनि त्यहाँ कुराकानी गरे हो हा गरे ल्याएन। पछि म गएर त्यसले त्यहीका जान्न तेरै जान्छु राति हिँडी जाउँ भने रणगुडा मन्टा जोही भेटी म ल्याउँला त तेरा ओम पुग्ने भनेर पछि थैलीका सुर्के सुन 18 रुपियाँ रहेछ त्यहाँका थैलीमा अनि छिजाले एउटा कम्पनीको मुर्दो थियो, त्यो मुर्दो पनि लुछे, त्यो थैली झट्कायो पैसा भइहाल्यो न गोजुन हालेर हिँड्यो।
13 रुपियाँ दिएको थियो नि, 12 रुपियाँ।
अब 13 रुपियाँ हुन्, 13 18 रुपियाँ एउटा कम्पनीको मुर्दो। पछि म त्यो डाँडामा त्यो गएर हेरेँ, नपुग्यो अब त गइ ल्याउनु पर्ला भनेर पछि हेरेँ। त्यहाँबाट आयो वर एउटा फलाटे भन्ने जग्गा छ, त्यहाँ आएँ। लगभग चाहिँ तपाईँको 10-11 बज्ने सुरु भयो। त्यहाँदेखि एउटा केटी हुने ठाउँ गएँ 11 बजेतिर। त्यहाँबाट केटी उठिन्, त्यहाँबाट गफसफ गरेँ यताउता गर्दाखेरि केटी नै बिहानपल्ट उज्यालो भयो, मैले हिँडालेँ ल्याएँ खाता ओ ल्याएँ। त्यो केटी म पिसाब गर्छु हिँड्नुहोस् भने अघि ती नल्ठा त के निगा मानेन मैले, त्यो नल्ठा लिगा लागेर ल्याएर मैले लिन्न पत्तिर गएर यसरी बस्ने ढुङ्गा लौ त हजुर कक्कर सकर भर्नुहोस्, म दिसा पिसाब गरेर आउँछु। कक्कर सकर भर्न उता एउटा खोला भेट्यो, खोलाबाट फसिदिएँ हरायो। पछि त्यो महतारी गए, है छोरी कता गयो परेको त्यो बसिरहेछ पछि वहीँ पछि म त लेखेँ घर छुट्टी बाटोमा।
खुट्टा के साना खुट्टा कि
त्यो खुट्टा क्या तिनी यिनी क्या यिनी के निगा देखिएन नि, यिनी र यिनी खुट्टा पनि यो त यसो यसो जस्तो निगा देखिएन नि कटबाले खुट्टा। साइन्चुरी कटबाले खुट्टा रहेछ भने त जस्तै साइन्चुरी भए पनि ल्याउनु हुँदैन। कटबाले खुट्टाको साइन्चुरी ल्याउनु हुँदैन।
कटबाले भने
कटबाले भने यसो भयो, हेर्नुहोस् यो खुट्टा बसेन, यहाँ नबसेको साइन्चुरी नल्याउने, यसो बस्नु पऱ्यो।
यो भित्र प्वाल लक्षण।
अनि पहिला देख्नु भएको थियो होला नि त।
पहिला त मुखसुख त अब यता त राम्रै लाग्यो, अब ऊमा आयो चक्क भइगयो अनि अवस्थामा त्यो। पहिला त अनि त्यसपछि हिँड्दाखेरि खुट्टा कटुवालो खुट्टा निको लाग्यो।
अनि पहिला त्यो जो साई मासु दिनुभएको थियो नि त्यो रुपियाँ।
हजुर त्यही त ल्याया उनीहरूकै हाम्रै दाइकै ल्याया ठुल्ज्याको छोरा ल्याएर बसिन
बस्नु नाम के नाम हो तिनको?
त्यो कालो भन्थ्यो, ठुल्डाँडा कालो भन्ने हो, ल्याउने चन्द्रिया दाइ हो
केटीको नाम कालो।
कालो। ऊ त फेरि संसार खाएको मान्छे फेरि हुम्ला जुम्ला तकका मान्छेसँग जाने बाजा लागेर जाने गीत भनेर जित्ने अनि त्यति
तपाईँ बाजा लाग्नुभयो भने त?
बाजा लागेँ म। लाग्दाखेरि म बाजा लागेर गीत भन्दा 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 भन्यो। त्यहाँबाट पछि मैले लास्टमा भन्यो, आफू सिपाही सानो सानो तिउन खान्छ सिमीको, आशा क्या हो अग्निको, नाउँ क्या हो जिमीको भन्दाखेरि त्यसले त्यो उत्तर फर्काउन सकेन।
के भन्नुभयो?
उहाँले जित भयो। अब अग्निको आशा क्या छ, यो भूमिको नाउँ क्या छ जिमीको, त्यसलाई थाहा पाउनु पर्यो।
के हो त यसको उत्तर?
यसको उत्तर अब उत्तर भन्नाले अब आशा क्या हो अग्निको भन्नाले अब अग्निको अब राम्रै कुरा भयो, अग्निको नभन्नाले भूमि भयो, यो जिमी भूमि भन्ने कुरा भयो त। जिम्दारको जिमेनको सुगी दुखीको राण भयो, सुगीकोलाई दुखी आउँदा गरिबको भाँड भयो। हाम्रो दुखी कोल भयो, एउटा मान्छे आयो अब त्यो राजा हुन खोज्यो, हल्ला थर्का भाँड भयो, दुखीको दुःख नै जिमेन नता भयो। यसो कुरा। एउटी छोरी मन त नेपालगञ्ज गयौँ, उताका सल्यानी बुङ्गाला दैलेखी बुङ्गाला त्यो वहीँ सरोज चैँया कि मैया चैँया मैया। पछि तिनले पनि त गीत भनेर सबै नै जितै रहेछन्। पछि त्यहाँदेखि गीत गायौँ, दोहोरी गीत गायौँ पछि बिहानपल्ट उज्यालो हुने हुने बेला त्यहाँबाट मैले गीत भनेँ, यति राम्ररी बिसाउनेमा चाँचा ढुङ्गे चाँचा, राजा बस्ने नेपालमा राउन्ने बस्ने कहाँ छ भनेर भन्दा अब राउन्ने कहाँ बस्यो भने त्यसलाई थाहा भयो। त्यहाँबाट जिता गर्दा भयो। पछि त्यसको उत्तर त भन्नै पऱ्यो। लापुलेकी बिसाउने म चाँचा ढुङ्गे चाँचा, राजा बस्ने नेपालमा रावण्य बस्ने लङ्का भनेर गीत भनिदिनु पऱ्यो फेरि भनेको हो कुरा सही भन्ने। यो गीत हो त तपाईँको ठुलो बात जवाब पऱ्यो भने त न्याय सरको हो त। हजुर यही भयो भन्नलाई तपाईँको यो उहाँको थालाको र यो थाला र बुढ्दाको झगडा पऱ्यो, ज्यान मारा भए दुई तिनवटा त्यहाँ बुनका लागि। पछि त्यही बेला त्यहाँदेखि त्यहाँ डोर आयो हेर्नुहोस् दैलेखबाट। त्यहाँदेखि एउटा आइमाई रुखमा बसेर रुखो घाँस काट्न लागि गीत गाउँदै रहेछ, त्यसले पनि।